त्यो 3 नम्बरको लिँदैछ। मलाई एकदम प्रोटेक्टिभ लाग्छ। कति डेटको हो यो?
यो दृश्य हो वीर अस्पतालको भेन्टिलेटरमा उपचाररत कोरोना संक्रमितको। स्वास्थ्यकर्मीले बिरामीको अक्सिजनको मात्रा जाँच गरिरहेका छन्। कोरोना संक्रमित बिरामीलाई श्वास फेर्न गाह्रो भएसँगै भेन्टिलेटरमा राखेर उपचार गरिन्छ। वीर अस्पतालमा अहिले आइसियुमा उपचाररत कोरोना संक्रमितको संख्या बढेको छ।
अहिले चाहिँ हाम्रो आइसियुमा चाहिँ अब बिरामी त एकदमै अन्तिम अवस्था जस्तै भएर आउनुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ आउन साथ हामीले चाहिँ एउटा नन इन्भेजिभ भेन्टिलेसन भनेर सपोर्टमा राख्नुपर्ने हुन्छ सिप्यापमा होइन। अनि अब उहाँहरूले अब मलाई लाग्छ सुरुमै फर्स्ट स्टेजमै यदि हस्पिटल आउनुभएको भए, चेस्टको छातीको डक्टरलाई देखाउनु भएको भए अलि यो स्टेजमा चाहिँ आउँदैन थियो होला। मान्छेहरू चाहिँ अहिले डरले हो कि किन हो, आफै घरमा आइसोलेट भएर बस्ने अनि अन्तिम अवस्थामा चाहिँ हस्पिटलमा कुद्दै कुद्दै आउने अनि प्रायः जसो आइसियुमै राख्नुपर्ने बिरामी धेरै आइरहेछ।
देशभरका अस्पतालमा कोभिड-19 का बिरामीको संख्या फेरि बढ्न थालेको छ। यो तेस्रो लहर हुन सक्ने भन्दै सर्वसाधारण चिन्तित बन्न थालेका छन्। चिकित्सकले पनि उच्च सावधानी अपनाउँदै संक्रमणको लक्षण देखिए स्वास्थ्य परीक्षण गराउन सुझाव दिएका छन्। अहिले अस्पतालमा गम्भीर प्रकृतिका संक्रमित भर्ना भएको बताउँदै चिकित्सकले मृत्युदर पनि बढेको बताएका छन्।
मृत्युको सङ्ख्या पनि म भन्दाखेरि म सुरुको अवस्थामै जानुपर्छ होइन। जसरी चाहिँ अब फर्स्ट वेभमा भयो, फर्स्ट वेभ सुरु भएदेखि लास्ट इयरको 70 साल चैतसम्ममा जति मृत्युदर थियो त्योभन्दा बढी चाहिँ हाम्रो वैशाख जेठमा नै भयो क्या, 2 महिनामा नै भयो। त्यही भएर अनि त्यसपछि त्यो चाहिँ बढ्दै बढ्दै एउटा स्थिति चाहिँ यस्तो आयो कि हाम्रोमा मृत्युदर चाहिँ दिनमा चाहिँ 10 जना 12 जनासम्म पनि पुगेर त्योभन्दा बढी पनि भएको स्थिति थियो हाम्रो हस्पिटलमा भनेर पछि अब सेकेन्ड वेभ कम हुने टाइममा चाहिँ घट्दै घट्दै गइरहेको थियो र दिनमा कुनै दिनमा चाहिँ नभएको स्थिति पनि थियो भने फेरि बढ्दै गएर अहिले चाहिँ मृत्युदर अब जेठमा अब यो लास्ट मन्थ असारमा जति भएको थियो त्योभन्दा अहिले बढिसक्यो। यो श्रावण सकेको छैन र त्योभन्दा बढी भइसक्यो भनेपछि हिजो मात्र हेर्नुभयो भने हाम्रो हस्पिटलमा पनि 3 जनाको मृत्यु भयो।
कोरोना संक्रमणको दोस्रो लहर उत्कर्षमा पुगेको बेला सरकारले निजी अस्पतालसँग सेवा सम्झौता गरी संक्रमितको निशुल्क उपचारको व्यवस्था गरेको थियो। अहिले सो व्यवस्था हटेको छ। सरकारी अस्पतालबाट मात्रै संक्रमितको उपचार भइरहेको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञा खुकुलो पारेसँगै संक्रमितको संख्या बढ्न थालेको छ।
पहिला पहिला त तपाईँको लगभग हजुरको वैशाख ज्येष्ठ महिनाको कुरा गर्ने हो भने लगभग 60 to 70% थियो है। तर अहिले चाहिँ फेरि बिचमा 5 to 7%मा आएको थियो। अहिले भर्खर अहिले जो अलिक तेस्रो लहर जुन आउँदैछ नि अहिले, अब के भनौँ त्यो सुरुवातीमा अहिले 5 to 7बाट बढेर 20 to 20, 20देखि 22सम्म आइसकेको छ कि 22%सम्म बढेर कि हाम्रो ल्याबको कुरा गर्ने हो भने कि।
बजारमा किनमेल गर्ने उपभोक्ता र सार्वजनिक यातायातमा यात्रुको भिड बढ्न थालेको छ। स्वास्थ्य सुरक्षामा हेलचेक्राइ हुँदा संक्रमण दर पनि बढेको चिकित्सक बताउँछन्। अब फैलिने संक्रमण झन घातक हुने उनीहरूको भनाइ छ।
पछिल्लो समयमा त बढी नै राखेको थियो, बिचमा एकचोटि घट्यो पनि हैन। त्यतिखेर हामीले 100वटा बेड सञ्चालन गरेको थियौँ। बिरामीको चाप एकदमै बढेर अनि हाम्रो नन कोभिड वार्डहरूलाई पनि इलेबरेट गर्दै गर्दै हामीले चाहिँ कोभिड वार्डमा परिणत गरेका थियौँ र टोटल हामीले 100 बेड चाहिँ सञ्चालन गरेका थियौँ र त्यतिखेर मोर देन कति 90 नै हुन्थ्यो केसहरू चाहिँ। भनेपछि अब बिचमा चाहिँ हाम्रो केस 20-22सम्म घटिसकेको थियो र पछिल्लो फेरि यो 2 हप्तामा चाहिँ हैन केस एकदमै बढ्यो। बढ्न थालिसकेपछि अहिले चाहिँ हाम्रो आइसियु 14वटा र त्यस्तै गरेर यताको हाई केयर गरेर चाहिँ हामीले 55वटा बेड चाहिँ सञ्चालनमा ल्याएका छौँ र 22वटा बिरामीबाट चाहिँ अहिले आएर चाहिँ अझ बढ्दै बढ्दै आजको दिनमा चाहिँ 37वटा केस रहेको छ टोटल हस्पिटलमा। र अब कति केसहरू चाहिँ अब हामीले आइसियु नभएको कारणले गर्दाखेरि आइसियु त अलमोस्ट हाम्रो प्याक नै हुन्छ, नभएको कारणले गर्दाखेरि चाहिँ अरू हस्पिटलहरूमा रिफर पनि गरिराखेका छौँ।
संक्रमितको संख्या बढेसँगै बिरामीको उपचारमा समस्या हुने आकलनसहित अस्पतालहरूले पूर्वाधार विकासमा जोड दिन थालेका छन्। धेरै अस्पतालले आफ्नै अक्सिजन प्लान्ट निर्माण गरेका छन्। संक्रमणको जोखिम बढ्दै जाँदा सबैले सतर्कता अपनाउन आवश्यक रहेको उनीहरू बताउँछन्।
अब यो नागरिकले आफ्नो तर्फबाट नै हजुरको सबैले डिस्टेन्स मेन्टेन नै गर्ने, ह्यान्ड हाइजिन मेन्टेन गर्ने, के अरे मास्क लगाउने है, ग्यादरिङ नगरिकन हजुरले त्यो आफ्नो तर्फबाट त्यो गर्नु पर्यो। सरकारको तर्फबाट भनेको जति जति सक्दो मास भ्याक्सिनेसन नै गराउने, जति धेरै नागरिकलाई भ्याक्सिन दिन सक्यो त्यति नै हामी के अरे सुरक्षित गराउन सक्छौँ उहाँहरूलाई।
कोरोनाको बढ्दो जोखिमबाट बच्न सकेसम्म आफू सतर्क रहौँ। सबै नागरिकलाई खोपको व्यवस्था गर्न सरकारसँग माग गरौँ। आवश्यक स्वास्थ्य मापदण्ड पालना गरौँ। मास्कको अनिवार्य प्रयोग गरौँ। आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित पारौँ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सरकारले तेस्रो वेभको चेतावनी दिइरहेको समयमा विभिन्न हस्पिटलहरूमा यति बेला कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। हामी आम नागरिककै हेलचक्राइको कारणले गर्दाखेरि कोरोना संक्रमितको संख्या बढिरहेको छ। अब पनि हामी सचेतना नअपनाउने हो भने तेस्रो वेभ आउने निश्चित रहेको छ। त्यसकारण हामी सबै सजग बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट, काठमाडौँ।